यो जातको सर्प चाहिँ एकदम हाम्रो ठाउँको विषालु सर्प हो।
यही रहेछ नि, कसो भेटेन हौ तर।
अघिदेखि मलाई शङ्का त लाग्दै थियो।
काम गर्ने श्रमदाताहरूले चाहिँ
यो ढुङ्गाभित्र
ए होइन, नछोड्नु हौ।
भेट्नु भएको छ।
टाउको उ भएकै छैन। बुटले खै दिउँ न यसले।
यस्तो सर्प हो।
किन दिनु?
लु
आमामामा, यसले
यही त अस्ति ज्यान लिने नानीको ज्यान लिने।
नानीको ज्यान लिइसक्यो यस्तो सर्पले।
हेरौँ न कति छ यो डेन्जर।
हेर्नुहोस् त, आमामा।
यहाँ कहाँ थियो?
हाम्रो ठाउँको सर्प एकदम जोखिमयुक्त सर्प यो।
तैँले बुढाहरूले जिस्काएको रहेछ
होइन, जिस्काएको होइन, त्यो धम्की त हान्दाखेरि थर्किएर उता भागेको थिएछ, त्यही मुनि कहाँ थियो?
ल जोगिनु पर्छ है,
ठुल्ठुलो थियो अरे त्यो त।
योभन्दा ठुलो थियो नि, मैले मारेको भोलिपल्ट पर माइला कमल योभन्दा ठुलो थियो।
काम गर्दा यस्तो जोगिनुपर्छ। आमामा,
फेरि यो विषालु र नविषालु दुई तिन खालको हुन्छ। फेरि
सर्पले टोकेपछि विषालु न सबै उस्तै हो नि।
सर्प मार्नु हुँदैन भन्छ, त्यो नमार्नु।
सर्पले त यो जातको चाहिँ लामो खालको सर्प हुन्छ, अर्को यो जातको चाहिँ यति छोटो हुन्छ र यो ठाउँको चाहिँ हाम्रो ठाउँको विषालु।
यो त गुर्बे नि, यो सबभन्दा यो
यो चाहिँ राति मात्रै एक्टिभ हुन्छ, दिउँसो चाहिँ आराम गरेर बस्ने सर्प हो, होइन?
नमरोस् न अब त म
ल काम गर्दा श्रमदाताहरूले सर्प पनि भेट्नुभयो है।
पानीमा लाउनु होइन,
यो जोखिमयुक्त सर्प मार्न पाइयो, एकदम गजबको।
होइन हो त्यो दुलो खनेर स्वाक्क लगाइदियो।
उँधो लगाइदिनु।
हेर्ने किरी अघि नै बा सर्प त छ भन्दै थियो झात। मलाई त अस्ति
ल हाम्रो रोडमा सडकमा श्रमदान गर्नुहुने महानुभावहरूले यो हाम्रो सडकदेखि विद्यालयसम्म जाने पैदल बाटोलाई पनि यसरी श्रमदान मार्फत निर्माण गर्दै हुनुहुन्छ है। यसरी अब यो स्कुल जाने सानो सानो नानीहरूदेखि लिएर ठुलो मान्छेहरूलाई पनि यो बाटोमा धेरै असहज भइरहेको थियो। आज चाहिँ यहाँ श्रमदान टोलीहरूले चाहिँ यसरी सिँढी निर्माण गरिदिँदै हुनुहुन्छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी यो एकदम अप्ठ्यारो बाटो थियो, यसलाई आज यसरी बनाउने काम गर्दै हुनुहुन्छ है श्रमदाताहरूले। ल सडक बनाउने टोलीहरू आज यता पैदल बाटो बनाउन नि आइपुग्नु भएछ, केही भन्नुहुन्छ हजुर?
अब यो अति विकट भएको बाटो विद्यार्थी बाल वृद्ध हिँड्नलाई, अब विद्यार्थी अभिभावक हिँड्नलाई यहाँ विद्यालय आउनलाई साह्रै समस्या यो देखियो। यो घरको छेउमै अब आशा गरियो अरूले बनाउँछ भनेर, अब नबनाएको देखेपछि हामी आज हाम्रो टोली आएका छौँ। हाम्रो खम्बुखाको टोली सबै टोली भनौँ, देवीस्थान टोली, नवज्योति टोलीहरू हामी यहाँ यो बनाएर अस्तिदेखि ढुङ्गा सुरक्षित गरेका थिएँ मैले। अनि यो ढुङ्गालाई चाहिँ आज यहाँ सदुपयोग गरेर बाटो सिँढी थाप्ने र अब यो विद्यालय व्यवस्थापन समितिहरूले पनि अब चाहिँ यसलाई अलिक विचार गरेर व्यवस्थापन गर्नुपर्छ भन्ने हो। अब नगरेको हुनाले हामीले चाहिँ अब यहाँ बनाउँदैछौँ। र यो हाम्रो यो श्रमदान टोली आज एक महिना हुन लागेको छ ठ्याक्कै। अब आज यहाँ बनाएर यो अब ग्राभेल गर्ने भन्ने कुरा भयो। अनि मैले यहाँ पहिला चाहिँ यहाँ बाटो विद्यालय जाने बाटो अप्ठ्यारो छ भनेर यहाँ ल्याएको छ हाम्रो टोली र सबै आउनु भएको छ। र अब चाहिँ यहाँ सकेर पर हामी रोडमै जान्छौँ फेरि। ल हस् त, धन्यवाद।
यसरी ढुङ्गा जम्मा गरेर सबैले यहाँ ढुङ्गाको सिँढी लाउँदै हुनुहुन्छ। एकदम।
टाक्ले बाजे ठिकै छ।
ठिक नभएर के गर्नु?
हाम्रो सबैको बाजेलाई नजिस्काउँ है,
ठिक छ एकदम।
अलिक केस हेरेर दारी हेरेर कुरा गर्नुपर्छ के।
अनि के हेर्नु,
बाजे यो काम ठिक छ नि?
ठिक छ एकदम।
स्कुल जाने बाटो कस्तो थियो भनिदिनु त।
चिप्लो थियो नि, चिप्लो थियो, लड्ने सम्भावना।
हो, एकदम अप्ठ्यारो थियो होइन? यहाँबाट मान्छे लड्यो भने तलतिर भिर है।
लड भने त होइन, यो चप्पलै फ्याँकेछ लडेर मान्छे।
अनि एकदम यो चाहिँ बनाउनु पर्छ भनेर हामीलाई नि आवश्यकताको महसुस चाहिँ भइरहेको थियो। आज बनाइदिँदै हुनुहुँदो रहेछ, धन्यवाद हजुरहरूलाई। यसरी ढुङ्गा चाहिँ यहाँ पर फुटाइएको छ। यहाँ पर फुटाएको ढुङ्गा मान्छेले बोकेर यसरी सिँढी लाउँदै हुनुहुन्छ। श्रमदानको अभियानको कार्यक्रम आज सडकदेखि पैदल बाटोसम्म।
गाह्रै हुँदो रहेछ नि के भयो।
अबै सर्प आयो है, गुर्बे रहेछ, गुर्बे माइला गुर्बे रहेछ।
खोइ ए हो त रहेछ त। ए मारौँ हाम्रै हो गुर्बे त हो त।
सर्प भेटिएको छ, हेर्नुहोस्, सर्प यत्रो भेटिएको छ।
गुर्बे त यसले त अनि खतम बनाउँछ त यो सर्प त गुर्बे किन हो?
यो ढुङ्गा मुनि थिएछ।
दाजु चाहिँ त्यसरी गएर निस्केर घुम्नु
आम्मामा,
होइन अहिले यहाँ त छ कि भन्दै थियो अस्ति घामको नाच जस्तो हुन्छ फेरि।
यही सर्पले हाम्रो एकजना नानीको यस्तै सर्पले, यो गुर्बे जातकै सर्पले चाहिँ एकजना नानीको हत्या गरिसकेको छ।
निस्केर कुद्दो रहेछ है तातिएर।
यसलाई चाहिँ मार्नै पर्छ भनेर एक झम्पल पाइसकेको छ है यसले। यो जातको सर्प चाहिँ एकदम हाम्रो ठाउँको विषालु सर्प हो।
अघिदेखि मलाई सँग त लाग्दै थियो।
काम गर्ने श्रमदाताहरूले चाहिँ भेट्नु भएको छ।
यो ढुङ्गाभित्र टाउको ऊ भएकै छैन यसको। बुटले खै दिउँ न यसले।
यस्तो सर्प हो।
किन दिनु?
लु आमामामा, यसले
एक ढोक मात्रै दिएको।
यस्तो तोडी पनि होला है साथी हो।
यही त अस्ति ज्यान लिने नानीको ज्यान
नानीको ज्यान लिइसक्यो यस्तो सर्पले।
अन्डा पारेको थियो है त्यो अलिक
हेरौँ न कति छ यो डेन्जर।
हेर्नुहोस् त, आमामा, हाम्रो ठाउँको सर्प एकदम जोखिमयुक्त सर्प यो।
यहाँ कहाँ थियो? होइन जिस्काएको होइन, त्यो ढङ्की हान्दाखेरि थर्केर उता भएको थिएछ, यही मुनि कहाँ थियो?
ल जोगिनुपर्छ है, काम गर्दा यस्तो जोगिनुपर्छ।
योभन्दा ठुलो थियो नि, मैले मारेको भोलिपल्ट पर माइलासम्म योभन्दा ठुलो थियो।
आमामा,
फेरि यो विषालु र नविषालु 2-3 खालको हुन्छ। फेरि
सर्पले टोकेपछि विषालु न सबै उस्तै हो नि।
सर्प मार्नु हुँदैन भन्छ, त्यो नमार्नु।
सर्पले त यो जातको चाहिँ लामो खालको सर्प हुन्छ, अर्को यो जातको चाहिँ यति छोटो हुन्छ र यो ठाउँको चाहिँ हाम्रो ठाउँको विषालु।
होइन लामो पनि अस्ति यो त गुर्बे नि, यो सबभन्दा यो
यो चाहिँ राति मात्रै एक्टिभ हुन्छ, दिउँसो चाहिँ आराम गरेर बस्ने सर्प हो होइन?
भन्छ दिउँसो पनि यो कुद्छ, अझै मर्दैन भयो।
नमरोस् न त म
ल काम गर्दा श्रमदाताहरूले सर्प पनि भेट्नुभयो है।
पानीमा होइन, पानीमा लाउनु होइन,
यो जोखिमयुक्त सर्प मार्न पाइयो, एकदम गजबको।
फाल्छ होइन हो त्यो दुलो खनेर स्वाक्क लगाइदियो।
ल
अघि नै बा सर्प त सबभन्दा यो झात मलाई त अस्ति।
अनि दुखे बेला बुढो त साह्रो दुख्छ त।
हाम्रो घरबेटी मनकुमारी राईले यहाँ जाँड ल्याइदिनु भएको छ श्रमदाताहरूलाई।
खाऊ है भनेर कसले खान्छ? दिए पो खाने।
अहिले
के हो यो मासु?
यसमा हाम्रो यो के हुन्छ सम्म यसलाई
त्यसलाई चेक गरौँ,
लाइनमा त आउँछ।
यसरी बनिँदैछ बाटो।
खाऊ है भन्छ, कता खानु?
यस्तो चिप्लो एकदमै थियो, हिँड्नु पर्थ्यो यसरी।
एकदम गाह्रो थियो यहाँ पानी पर्दा त झन् सिँढी टेक्ने ठाउँ पनि नभएको अवस्था। आज चाहिँ श्रमदाताहरूले बनाउँदै हुनुहुन्छ। एकदम राम्रो काम भइरहेछ यहाँ। मनिष विष्टको गाडीले चाहिँ ट्र्याक्टरले 3-4 दिन यता यसरी चाहिँ रोडा ढुङ्गा ढुवानी गरेर यो श्रमदानमा सहयोग गरिरहनु भएको छ। देवा कति वर्ष पुग्नुभयो?
म 74 वर्ष पुगेँ।
74 वर्षको हाम्रो वयोवृद्ध देवा पनि आजको श्रमदानमा आउनु भएको छ। हेर्नुहोस्, वृद्ध केटा, वृद्ध, युवा, महिला सबै लागेर चाहिँ हाम्रो गाउँको आफ्नो ठाउँको विकास आफै गरौँ भनेर लागि पर्नु भएको छ यसरी। अब यो चाहिँ हाम्रो कतारमा हुनुहुन्छ होइन दाजु? ए, साउदी अरबमा हुनुहुन्छ हाम्रो सबिन राई दाजु, हाम्रो यही टेम्के मयुङ 2 खम्बुखा निवासी। उहाँले हाम्रो यो श्रमदान अभियानलाई खाजा, श्रमदाताहरूलाई खाजा व्यवस्थापन भनेर हामीले अन्य त्यस्तो आर्थिक सहयोगहरू लिइराखेका छैनौँ र पनि यसो खाजा व्यवस्थापनमा बाहिरबाट सहयोगीहरूले सहयोग गरिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो जितबहादुर राई कारघरे देवालले आफ्नो छोराको तर्फबाट उहाँ साउदी अरबमा हुनुभएको दाजु सबिन राईको तर्फबाट यसरी 2000 रुपियाँ खाजा व्यवस्थापनको लागि सहयोग गर्दै हुनुहुन्छ है। मैले लिँदैछु। हस्, धन्यवाद सबिन दाजुलाई धेरै धेरै धन्यवाद छ है। यसरी थोपा थोपा सबैको सहयोगबाट हामी आफ्नो गाउँ आफै बनाउँदैछौँ है। धन्यवाद।
ए भनेपछि ढुङ्गा
तल लाउँदा पनि डल्लो आएपछि नलाउँदा पनि
यता त नभए गयो नि यो भत्किन्छ।
यो चाहिँ पैदल बाटो निर्माणको लागि ट्र्याक्टरबाट ढुवानी भइरहेछ है। यसरी जीवन सुधार आधारभूत विद्यालय जाने
दिल्ली बाजेलाई दिनु।
लगायत खम्बुखादेखि यो भोजपुर नगरपालिका जाने बाटो मूल बाटो हो यो।
लानु पऱ्यो
स्कुल छेउछाउ भएको र साना साना नानीहरूको लागि चाहिँ सहज बनाउनको लागि यो बाटो बनाइँदैछ।
अहिले आऊ त्यो पर खन्दा
सबभन्दा मुख्य कुरो चाहिँ है
ल।
हाम्रो यो पैदल बाटो, बागमाराको पैदल बाटो यसरी आज श्रमदाताहरूले निर्माण गरेका छन्। दर्शक महानुभावहरू हेर्नुहोस्, यसरी सिँढी लगाएर चाहिँ निर्माण गरेका छन्। अनि यहाँ यसरी नै बनाएका छन् है। अनि यहाँ यस्तो पनि सिँढी बनाएका छन् श्रमदाताहरूले। हेर्नुहोस्, यो माटो चाहिँ पानीले पखालिहाले चाहिँ हुन्थ्यो। ल, यसरी बनेको छ है दर्शक महानुभावहरू। यसरी बाटो बनाइदिएका छन्। सडक मात्र होइन, पैदल बाटो पनि यसरी निर्माण भएको छ।
ढुङ्गा चाहिँ यता लाउने कि पाखा राख्ने?
लाउने नि।
बोकिहाल्छु नि यस्तो।
त्यो पहिला ठाउँमा ठुलो ढुङ्गा लगाइदिउँ अनि सानो सानो रोडा फिजाउनुपर्छ कि।
ओहो, चिचिनी ल्याउनु भएछ त हौ।